जेनजी आन्दोलनको क्रममा जस्तै प्रदेशको भौतिक संरचनाहरूमा क्षति पुग्यो होइन, त्यसको क्षति कति थियो होइन, त्यसको अहिले जस्तै पुनर्निर्माणको काम भइरहेछ, कसरी पुनर्निर्माणको काम अगाडि बढ्यो र त्यसको भौतिक प्रगति र वित्तीय प्रगति कति छ?
धन्यवाद, नमस्ते। यो भदौ 23 र 24 को जेनजी आन्दोलन पश्चात चाहिँ बागमती प्रदेश सरकारले भौतिक पूर्वाधारतर्फ निकै ठुलो क्षति बेहोरियो। अब त्यसमा चाहिँ पछिल्लो समय त्यो पुनर्निर्माण प्राधिकरण पुनर्निर्माणको लागि या मर्मतको मूल्याङ्कन गर्नको लागि गठित समितिले बागमती प्रदेश सरकार अन्तर्गत 27वटा भवन चाहिँ पुनर्निर्माण गर्नुपर्ने भनेर चाहिँ पहिचान गर्यो। त्योमध्ये अधिकांश भवनहरू चाहिँ सानो मर्मत या सानो बजेटले चाहिँ पुनर्निर्माण हुने भएको कारणले लगभग लगभग 21वटा भवनहरू चाहिँ सानो बजेटले नै पुनर्निर्माण सम्पन्न भइसकेको छ। त्योमध्ये चाहिँ अलिकति ठुलो प्रकृतिको जसलाई चाहिँ पुनर्निर्माणै गर्नुपर्ने, अलिकति ठुलो लगानी गर्नुपर्ने भन्ने भवनहरू चाहिँ 6वटा रहेको थियो। त्यो 6वटा चाहिँ हामीले ठेक्का प्रक्रिया मार्फत चाहिँ अहिलेको अवस्थामा हामी अन्तिम अवस्थामा आएको छौँ पुनर्निर्माणको। अब त्यो पुनर्निर्माण गर्नलाई चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण कार्यालय मकवानपुरले प्रदेश अर्थ मन्त्रालयबाट चाहिँ 6 करोड 26 लाख बजेट सुनिश्चितता प्राप्त गरेको थियो र त्यो त्यतिको ठेक्का लाउँदाखेरि त्यो 6वटा भवन पुनर्निर्माण गर्नुपर्ने 6वटा भवन चाहिँ 3 करोड 95 लाखमा ठेक्का सम्झौता भएको थियो र जुनमध्ये अधिकांश र सङ्ख्यात्मक रूपमै भन्नुपर्दाखेरि 5वटा भवन चाहिँ हामी अबको एक हप्ताभित्र सम्पन्न गर्दैछौँ भने एउटा भवन अर्को 10देखि 15 दिन लाग्ने गरी हामी पुनर्निर्माणको काम चाहिँ पूर्ण रूपमा सम्पन्न गरेर बागमती प्रदेश सरकारले हस्तान्तरण गर्ने चरणमा पुगिसकेका छौँ।